ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह नमस्कार। र आज विक्रम सम्वत 9 गते साउन 2082 साल अङ्ग्रेजी 25 तारिक जुलाई महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आजको विशेष विषय चाहिँ के भन्दाखेरि नरक हेलको विषयमा परमेश्वरको पुत्रले प्रभु येशू ख्रीष्टले दिनुभएको कतिवटा शिक्षाहरू, चेतावनीहरूको नरकको विषयमा जुन चेतावनीहरू दिनुभएको छ त्यस विषयमा हामी हेर्नेछौँ। हामीलाई प्रभु येशू ख्रीष्टले मत्ती भन्ने पुस्तकमा 25:41 पदमा एउटा विशेष कुरा उहाँले देखाउनु भएको छ। त्यो हो शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको अनन्तको आगो। यो मानिसहरूलाई दोस्रो मृत्यु दिने अग्निकुण्ड र नरक पनि भनिन्छ। प्रचण्ड अग्निकुण्ड, अग्निमय चिराहरूले भरिएको, जहाँ पुगेपछि अनन्तसम्म दारा किट्नु र चिच्याउनु, पीडाको अन्त कहिल्यै नहुनु हो। त्यस प्रचण्ड अग्निकुण्डमा पुर्याउने चौडा बाटोबाट मानिसहरूलाई जीवनको बाटोमा डोर्याउने परमेश्वर पुत्र हुनुहुन्छ। त्यसै कारण प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ। यसबाट भित्र पस्ने धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ। जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। भन्नुको अर्थ यही हो कि हामीले सधैँ नै ख्रीष्ट येशूको पाइलाहरूमा हिँड्न पर्छ, किनभने उहाँ नै हुनुहुन्छ हामी मानव जातिलाई अविनाशी जीवनमा पुर्याउने ढोका येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्नाको पुस्तक 10:9 जब हामी हेर्छौँ, उहाँले भन्नुहुन्छ, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ, बाँच्नेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। पहिलो कुरो, नरकको भागीदार हुने मानिसहरूका कामहरू प्रकाश 21:8 पदमा लेखिए अनुसार डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू। साथै 5:19 र 21 सम्ममा लेखिएको छ, अपवित्रता, लम्पटपना, मन्त्रतन्त्र, दुश्मनी झैँ झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, मोजमजा गर्नेहरू। साथै पहिलो तिमोथी 1:9-10 पदमा लेखिए अनुसार ख्रीष्ट येशूका राजकीय व्यवस्थालाई भङ्ग गर्नेहरू, अनाज्ञाकारीहरू, भक्तिहीन र पापीहरू, दूषितहरू, पितृमातृघातकहरू, ज्यानमाराहरू र पुरुषगामीहरू, अपहरणकारीहरू, झुटा गवाही दिनेहरू, सत्य सिद्धान्तका विरोधीहरू। साथै दोस्रो तिमोथी 3 अध्यायको 2-5 पदसम्म जब हामी हेर्छौँ, यसको आधारमा आफूले आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको लोभ गर्ने, घमण्डीहरू, हठीहरू, अरूको बदनाम गर्नेहरू, आमा बाबुको आज्ञा पालन नगर्नेहरू, बैगुनीहरू, प्रेम रहितकाहरू, कहिल्यै खुसी पार्न नसकिनेहरू, दुराचारीहरू, क्रूरहरू, असल कुरालाई घृणा गर्नेहरू, विश्वासघातीहरू, उताउलाहरू, अहङ्कारीहरू र परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्नेहरू, भक्तिको वेश चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने। अनि मत्ती पुस्तक 7:21 पदमा हुन्छ अनुसार परमेश्वरको पुत्र येशू ख्रीष्टलाई प्रभु प्रभु भन्ने तर स्वर्गमा हुनुहुने प्रभु येशूका पिताको इच्छा पालन नगर्नेहरू, यी सबैको अन्तिम गति त्यो प्रचण्ड अग्निकुण्डको नरकमा अनन्तसम्म तडपडाउने दण्डमा भागी हुनेछन्। अब यो विषयमा जब हामी हेर्छौँ भने अब समय पुरा भइसकेको छ। आफ्ना दुष्कर्मबाट फर्कन, कुकर्मबाट फर्कनको निम्ति मन फिराउनलाई, पाप स्वभावका सम्पूर्ण कुराहरूलाई त्यागी प्रभु येशू ख्रीष्टको शुभ समाचारमा विश्वास गर्नको लागि हामी आह्वान गर्दछौँ। किनभने अहिलेसम्म त उहाँ प्रेमिलो, करुणानिधि, अनुग्रही, दयालु, कोमल हृदय, कृपालु अनि हाम्रा अति नै नजिकको मित्र भइरहनु भएको छ। अब यसलाई पवित्र धर्मशास्त्रले अनुग्रह र प्रेम, अनुग्रह र ग्रहण योग्यको समय भन्दछ। अब दोस्रो कोरिन्थी 6 अध्यायको 1-2 मा अहिलेसम्म प्रभु येशू ख्रीष्टले हामीलाई हामी मानवलाई प्रेम गरी बोलाउँदै हुनुहुन्छ। यस सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28 भनेअनुसार अनि लुका 5:32 भने उहाँले भन्नुहुन्छ, म पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। के तपाईँ आज उहाँको दयाले भरिएर उहाँको स्वर सुन्न चाहनुहुन्छ? आफ्नो प्राणसम्म दिएर हामीलाई उहाँले प्रेम गर्ने परम पवित्र परमेश्वरका पुत्रलाई तपाईँ र तपाईँको उद्धारकर्ता र मुक्तिदाता भई तपाईँको नजिकमा रहेको उहाँले देख्न चाहनुहुन्छ। के आज तपाईँ उहाँतिर फर्कन चाहनुहुन्छ? आज अनुग्रह र ग्रहणयोग्य समय आज तपाईँको हातमा छ। भोलि अबेर हुन सक्छ। आफूलाई, आफ्नो परिवारलाई र परमेश्वरको नजिक जानलाई हामी आह्वान गर्दछौँ अनि प्रभुले पनि त्यही नै चाहनुहुन्छ। र प्रचण्ड त्यो अग्निकुण्डबाट, नरकबाट बचाउन परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाइदिनु भयो र उहाँलाई नै हामीले पुकारा गर्न पर्दछ। अब जहाँ तपाईँलाई र तपाईँको परिवारलाई बचाउन अनि तपाईँकै नजिक उहाँ हुनुहुन्छ। परमेश्वर पिताले उनै प्रभु येशू ख्रीष्टमा सदा सर्वदाको लागि सुरक्षित राखिदिउन्, यही नै हाम्रो प्रार्थना छ। अब सावधान, किनभने परमेश्वरको पुत्र राजाहरूका राजा र महाराजा, प्रभुका प्रभु, महाप्रभु, विश्व ब्रह्माण्डका न्यायकर्ता अनि चाँडो आउँदै हुनुहुन्छ र उहाँ आउनुहुने नै छ। अन्तमा धर्मशास्त्रको यो प्रमाणहरूद्वारा हामीलाई प्रमाण भइसकेको छ, परमपिता परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्ट उहाँ नै हुनुहुँदो रहेछ भन्ने यहाँहरूलाई पक्का विश्वास भएको छ। र हाम्रो आन्तरिक इच्छा पनि, शुभ इच्छा यही हो कि यहाँहरूले पनि येशू ख्रीष्टलाई मेरो प्रभु, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर उहाँलाई विश्वास गर्न सक्नुभएको हो। आमेन। परमेश्वरले हामीलाई वचनबाट धेरै धेरै आशिष दिनुभएको हो। प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय तपाईँ प्रभुको अनुग्रहको लागि। अनि आज तपाईँ परमेश्वर यो धरतीमा आउनुभयो अनि मानिसलाई त्यो नर्क कुण्डबाट बचाउनको लागि, प्रचण्ड आगो अनि प्रचण्ड अग्निकुण्डबाट हरेक मानिसलाई तपाईँ प्रभुले बचाउन चाहनुहुन्छ। यसै कारण तपाईँ यो धरतीमा आउनुभयो अनि तपाईँले सबै मानिसहरूलाई बोलाउनुहुन्छ, यस सबै बोझले दबिएका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि त्यो विश्राम चाहिँ ख्रीष्ट येशूमा मात्र छ। यसर्थ हरेकलाई तपाईँ प्रभुले यो वचनहरू बुझ्न शक्ति अनि सामर्थ्य दिनुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।